हाई एभ्रिवान, नमस्ते, सेवारो। आज पनि नयाँ भिडियो र नयाँ रेसिपीको साथमा। अनि आज चाहिँ मैले यहाँ थोरै तोरी र रायोको तरकारी अचारलाई लिएर आएकी छु, जो चाहिँ मैले किनिमासँग मिसाएर बनाएको छु। यो किनिमा चाहिँ हामीले धेरै परिकारहरू बनाएर खान सक्छौँ, जसमध्ये चाहिँ मलाई अझ मिठो र राम्रो लागेको चाहिँ सागसँग चाहिँ एकदम मिलेको जस्तो लाग्छ। त्यही भएर म चाहिँ प्रायः सागमा चाहिँ थोरै थोरै लगाएर चाहिँ यसरी बनाएर खाइराख्ने गरेको छु। मैले चाहिँ यहाँ थोरै तोरी र यो रायो सागको मिक्सलाई लिएको छु। सानसानो बिरुवाहरू उम्रिँदै थियो नि त मेरोमा यो। अनि आज चाहिँ मैले यसरी कलिलो सागको चाहिँ तरकारी अचार बनाएर खान मन लागेर चाहिँ यसरी बनाएको छु। मेरोमा चाहिँ यो दुई तिन खाले रायो साग चाहिँ छन् क्या साथीहरू। यो मसिनो पत्ता, यो झिरिरी भएको है, अनि अरू त ठुल्ठुलो पत्ता भएको त तपाईँलाई थाहै छ। यो मसिनो भएको पत्ता भएको साग चाहिँ हतपति फुल्दैन क्या, यो चाहिँ ठुलो भइन्जेलसम्म हामीले यसलाई चाहिँ खान पाइराख्न सकिन्छ। जसले गर्दा चाहिँ म यहाँ छरिराख्छु। अनि यसरी बेसिजनको बेलामा पनि हल्का मसिनो मसिनो बिरुवालाई यसरी निकालेर चाहिँ खान सकिन्छ। अनि यो चाहिँ मैले अस्ति स्टोर गरेर राखेको अदुवा, जो चाहिँ मैले प्लेटमा बाहिर राखेको थिएँ। अनि म चाहिँ अहिले अलिकति कामले गर्दाखेरि चाहिँ किचनमा छिर्नु पाएको थिइनँ। अनि आज चाहिँ म त प्रायः जस्तो अदुवा र लसुन त जहिले चलाउँछु, अनि अदुवा चलाउनु पऱ्यो भनेर हेरेको त साथीहरू बाहिरको प्लेटको अदुवा त यस्तो हालत भइरहेको छ क्या, पुरा चाउरिएर हेर्नु न यहाँ कति बिग्रिराखेको रहेछ क्या। अनि मैले चाहिँ थोरै खानुको लागि यो राखेको थिएँ बाहिर, यो त बिग्रिनु लागिरहेको रहेछ। अनि थोरै चाहिँ मैले स्टोर गरेर राखेको थिएँ नि त। अनि स्टोरको त सायद जस्तोको त्यस्तो नै हुनुपर्ने, मैले चाहिँ अब स्टोरको पनि हेर्दैछु। पुरा हेर्नु न यहाँ फ्रिजको उसले यस्तो भइरहेको छ। म चाहिँ कस्तो भने म अलिकति कामले, एउटा कामले अलिकति व्यस्त भएर म चाहिँ किचनमा त्यति छिर्नु पाइरहेको छुइनँ। अनि मैले हतारले हेर्नु साथीहरू ऱ्याप नगरिकन यसरी राखिदिएको थिएँ बाहिरैबाट, अल्छी लागेर है। थाम्दो रहेछ, थाम्नु चाहिँ देख्नु न कस्तो मजाको भएको छ यो। मैले अझै फेरि बोक्रा ताछेको थिएँ कति त होइन, यो र यो हेर्नु कति अन्तर छ। बाहिर स्टोर गरेको यति ताजा छ लु। के के गरेर खानुपर्छ नि साथीहरू, अचम्मै लाग्छ मलाई त। एउटा ठुलो चाहिँ देखाइदिनु कुन छ हामीले चाहिँ एकदम ताजा छ लु हेर्नु त, जस्तो राखेको त्यस्तै छ। तर यो बार बार खोल्यो भने पनि हावा पस्छ कि साथीहरू। म चाहिँ आज चाहिँ भान्सामा चाहिँ यस्तो सादा खानु मन पऱ्यो नि त साग, अनि मैले नै उखालेर आज चाहिँ बिहानै, आज छुट्टी पनि हो, त्यही भएर चाहिँ बनाउनु पऱ्यो भन्दा अदुवा हेरेको त मैले राखेको अस्ति प्लेटमा राखेको त अदुवा त यो पो हालत भइरहेको छ। अब नर्मली यो तपाईँहरूले सानो यस्तो भयो भन्नुहुन्छ भने सानोलाई पनि हेरौँ न त है। लु हेर्नु त, सानो साइजको पनि बाहिर राखेको यस्तो चौरी परेको छ। यो स्टोर गरेको हेर्नु त झपझपी छ, जस्तो ल्याएको त्यस्तो, अझ उम्रिनु पो आँटेछ। तर यहाँ अनुभव हो। अनि म चाहिँ सागमा, प्रायः दालमा, अचार, हरेक किसिमको पकवानमा चाहिँ अदुवा र लसुन चाहिँ नलगाई छाड्दिनँ। अनि आज चाहिँ मलाई कस्तो सादा खानु मन पऱ्यो नि त, अनि अदुवा र लसुन मात्रै पिसाएर हाल्नु पऱ्यो कति। अनि अदुवा त हामीले धेरै ठाउँमा चलाइन्छ, अब चल्दा पनि हामीले चलाइन्छ। म चाहिँ यसरी ओखलमा चलाउँदैछु आज चाहिँ अदुवा लसुन कुटेर। हो, मैले चाहिँ यहाँ सब्जीको लागि चाहिँ प्यान हिट गरिसकेको छु। अनि यो चाहिँ किनिमा साथीहरू, मैले अस्ति बनाएको किनिमा चाहिँ मजाले सुकाएर स्टोर गरेको राखेको थिएँ नि त, यो त मजाले सुकेर चाहिँ बिग्रेको छैन। आज चाहिँ म यही सागमा मिसाउने गइरहेको छु। यसलाई चाहिँ म अब भिजाएर एकछिन ढडाउँछु अनि यो सागसँग चाहिँ मजाले मिलाएर बनाउँछु। हामीले किनिमालाई चाहिँ एकदम भिजाउनु टाइम लाग्छ, यो चाहिँ एकदम सुकिसकेको हुन्छ नि त, सुकाएन यो भिजाएन भने चाहिँ अलिक मिठो हुँदैन, त्यही भएर भिजाएर मजाले यसलाई चाहिँ नरम बनाउनु पर्ने हुन्छ। मैले चाहिँ सागको लागि चाहिँ यहाँ बाह्र मसला प्याज चिल्लो बनाएर चाहिँ फ्राई गर्दैछु। अनि थोरै फ्राई भइसकेपछि चाहिँ यहाँ यो किनिमा मैले चाहिँ मजाले पानीमा सादा पानीमा चाहिँ भिजाएर चाहिँ यसरी बनाएको नरम हुन्छ, यति फ्राई गर्दाखेरि। हामीले किनिमा फ्राई गरेको चाहिँ अलिकति टेस्ट नै आउँछ। फ्राई गरेको साग चाहिँ एकछिन पकाइ खाँदा मासिलो पनि लाग्दैन त्यस्तो बनाउँदाखेरि। एकैछिनमा बनिन्छ यो।
पेस्टलाई राखिदिँदैछु यसरी। किनिमा भइसकेपछि हामीलाई त्यस्तो केही चाहिँदैन, अदुवा लसुनको पेस्ट राख्दै त्यत्तिकै मिठो हुन्छ है। जुनै सब्जीमा पनि तपाईँहरू आलुमा राख्नुहोस्, मासुमा राख्नुहोस्, फर्सीमा राख्नुहोस् है साथीहरू, एकदम खुल्छ यो चाहिँ। जुनै सब्जीसँग नि मिल्छ। अझ अचार बनाएर खानुहोस् ताजा ताजासँग, यति मिठो हुन्छ नि। अब भने लगभग त यो हाम्रो पाकिसकेको छ, देख्न सक्नुहुन्छ मजाले। अनि मेरो चाहिँ यहाँ थोरै थोरै सुप निस्केको छ। यो चाहिँ खानासँग खाँदा एकदम मिठो हुन्छ, टेसिलो स्वादमा। अब यो रेडी भइसकेको छ, मैले चाहिँ यसलाई प्लेटमा सर्भ गर्दैछु। ल हेर्नु साथीहरू, कति छिटो बनिन्छ भने कि सिर्फ सागलाई हामी ओल्च्याउनु मात्रै पर्छ, त्यस्तो ज्यादा टाइम पनि लाग्दैन। र मिठो भन्नुहुन्छ भने त तपाईँहरू एकचोटि किनिमा खोजेर, तर किनिमा चाहिँ राम्रो खालको हुनुपर्छ, नबिग्रेको, यति मिठो हुन्छ नि। खानुभएको छैन भने एकचोटि स्वादैको लागि भए पनि बनाएर ट्राई गर्नु होला। कतिलाई त मन नपर्नु सक्छ किनिमाको स्वाद होइन, मनपर्ने साथीहरूले चाहिँ मनपर्छ भने चाहिँ ट्राई गर्नु होला। यसरी हामीले चाहिँ सागहरू चाहिँ सादा बनाएर खाँदा पनि त्यत्तिकै मिठो हुन्छ र प्लस यसरी किनिमालाई राखेर बनाएर खाँदा पनि त्यत्तिकै मिठो हुन्छ। यसमा हामीले चाहिँ अरू मसलाहरू राखेर खान पनि सकिन्छ, जसले गर्दाखेरि त मिठो त प्लस नै हुन्छ। तर नर्मली छैन भने यसरी खाँदा पनि सबैलाई मनपर्छ है साथीहरू। सो तपाईँहरू पनि ट्राई गर्नुहोला नबिर्सिकन। अनि आजको मेरो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, किनिमा मिसाएको साग चाहिँ अचार अथवा तरकारी भनौँ न है। भिडियो पुरा हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला साथी। नयाँ साथीहरू हुनुहुन्छ, जोडिन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। यति भन्दै अर्को भिडियोमा भेटौँला साथीहरू। हस्त, बाई बाई।